प्रचार प्रसारमा गइराख्नु भएको छ है, कतिको चुनौतीपूर्ण लिइराख्नु भएको छ यसलाई?
एकदमै अब एभ्री इलेक्सन होइन एउटा च्यालेन्जै हो होइन।
हजुर
अब यसलाई अब हल्का प्रकारले लिनु हुँदैन कुनै पनि चुनावमा।
हजुर।
अन्त यसले गर्दाखेरि हामी घर दैलो अभियान होइन, एउटा जनतासँग होइन अहिले के छ कसो छ उहाँहरूको मुड के कस्तो प्रकारको यसरी नै गर्दै हिँड्दैछु। आज बजारमा आउने मौका पाएँ होइन, एकदमै चारैपट्टि पुरानादेखि लिएर हाम्रा बुढापाकाहरू सबैसँग भेट्ने मौका पाएँ। सो सबैजना खुसी छ, म पनि खुसी छु, एउटा राम्रै हुन्छ भनेर। आउँदो दिनमा जुन चाहिँ भोट हुन गइरहेको छ र क्यान्डिडेट हाम्रो राजु विष्ट भाइ, तपाईँहरूलाई थाहै भएको चिज हो होइन, उहाँले भारी मतमा हामी जिताउने छौँ।
हजुर, पहाडको दुईटा प्रमुख मुद्दा पिपिएस र जनजाति विफल भएपछि कुन आधारमा भाजपालाई भोट दिने, यो विषयमा अलिकति भनिदिनुहोस् न।
अब यो कुरा हेर्नुहोस् है, धेरै प्रकारको छ होइन। हामीले यही त गाउँघर जाँदै यही बुझाउनु चेष्टा गर्दैछु मैले। जुन चाहिँ प्रकारको हामी भनौँ 3 वर्षको अवधिमा होइन, राजु भाइ जब पनि थियो उहाँ हुनुहुन्थ्यो, 3 वर्षको अवधिमा 2 वर्ष त कोभिडले खायो, काम गर्न पाएनौँ होइन। र 3 वर्षको अवधिमा हामी जति पनि कोसिस गऱ्यौँ, जेएनएलको तर्फबाट मै नै कुदिरहेको थिएँ, सबै थियो। त्यो प्रकारले हामीले जति पनि भारत सरकारलाई हामीले बुझाउने चेष्टा गरेको थियौँ त्यति बेला लास्टसम्म पनि होम मिनिस्टरसँग बसेको हो, त्यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। यो सबै चिजहरू जति पनि हाम्रो जातीय हाम्रो माटोको इस्युजहरू छ त्यो हामीले राख्ने मौका दियो, उहाँहरूले पनि मौका दियो हामीलाई, त्यसको लागि उहाँहरूलाई पनि थ्याङ्कफुल छौँ हामी। एउटा सुनवाई भयो भनौँ होइन, एउटा हामीलाई जुन चाहिँ प्रकारको एउटा सिरियस प्रकारले एउटा गम्भीरतापूर्वक उहाँहरूले सुनिदिनु भयो। र यसैको फलस्वरूप हामीले यही होम मिनिस्टरले हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई यही चिजहरू राखिदिनु भयो र सिलगढीको जुन चाहिँ भाषणमा उहाँले गोर्खाको जति पनि समस्याको समाधान छिटै हुन्छ भन्ने थियो, त्यही नै पस्केको आधारमा हो। सो हामीले बुझ्नुपर्छ के पस्केको थियौँ भनेर, उहाँको के हो मिनिङ भन्दाखेरि हामी बुझ्छौँ यो राजनीतिक समाधानको कुरा गर्नुभएको, किनकि हामी पनि त्यही कुरा राखेको थियौँ त्यसको अगाडि। र यसले गर्दाखेरि यस्तो कन्फ्युजन त्यो किसिम प्रकारको हुन्छ, तर हामी जुन चाहिँ प्रकारको खटेको छौँ हामीलाई थाहा छ भनेको त्यो कनेक्ट हुन्छ प्राइम मिनिस्टरको जुन चाहिँ भाषण राख्यो। सो मोटामोटी पोलिटिकल इस्यु थियो, राजनीतिक समाधानको कुरा गर्नु थियो, त्यो छिटै हुन्छ भनेर बल्ल बल्ल भनेको 3 वर्षको अवधिमा एउटा गोर्खा जातिले अहिलेसम्म लड्दै पढ्दै आइरहेको भनेको होइन, वर्ष अब कसैले भन्छ होइन 100 वर्ष होइन पुरानोदेखि नै हाम्रो गोर्खा सन्तानहरू भनौँ, हाम्रो पुर्खाहरू भनौँ लड्दै पढ्दै आएको छ होइन, धेरैले जान पनि गुमाएको छ, त्यो तपाईँलाई थाहा भएको कुरा हो। यसरी नै लड्दै लड्दै पुर्खाहरूले यत्रो साल भनेको लड्दै पढ्दै भनेको रिफाइन हुँदै रिफाइन गर्दै होइन कुन चाहिँ प्रकारले तपाईँ र हामीले सही न्याय पाउँछ भनेर त्यही प्रकारको हाम्रो एउटा न्यायको खोजीमा हिँड्दाखेरि अहिले भनेको सही जुन चाहिँ दिशा पक्रेको छ भनेको अब तपाईँ र हामीले बिगार्नु हुँदैन। जेएनएलए पार्टीले यसलाई बिगार्नु पनि दिने छैनौँ। एकपल्ट त हामीले तपाईँ र हामीले एकचोटि त भाग्य फुटायो फुटायो, अब फेरि घरिघरि भनेको यो सुनौलो मौका हो। घरिघरि यो 3 वर्षको अवधिमा यतिसम्म चाहिँ ल्याइपुऱ्याएको छौँ, दिशाहीन भएको इस्यु, लथालिङ्गे भएको इस्युलाई एउटा पट्रीमा ल्याइपुऱ्याएको छौँ। अब चाहिँ हामीले मूर्खता गर्नु हुँदैन भनेको। अब तपाईँ र हाम्रोले जति पनि हाम्रो गोर्खा जाति भयो, हाम्रो भूमिले भनेको, हाम्रो माटोले भनेको संवैधानिक अधिकार पाएको हुनुपर्छ। अब यसलाई चाहिँ छोड्नु भएन भनेको। अब यसले गर्दाखेरि बातचित गर्नुपर्ने भारत सरकार नै हो र यताउता हामी भङ्गालिनु भएन। छैटौँ अनुसूचीको त्यो समयमा पनि अहिले हेर्दाखेरि 18 वर्ष गुमाइसकेको छ हामी, नथिङ भनेको यसो चुट्कीमा 18 वर्ष गइसकेको छ, फेरि पनि एउटा मौका आएको छ भनेको। अन्त यसलाई चाहिँ हामीले गुमाउनु भएन भनेको। यो चाहिँ मेरो एउटा होसियारी पनि हो, एउटा सतर्क बनाउने मेरो प्रयास पनि हो होइन। यो 3 वर्षमा जति पनि कुद्यौ भनेको यति गरेको हो, यति भारत सरकारले पनि सुनवाई गरेको हो हाम्रो कुराहरू, टेबलमा उहाँले सुन्यो हाम्रो कुराहरू के छ। अन्त यसैले गर्दाखेरि यसरी नै भेट्दै भेट्दै सम्झाउँदै गर्दाखेरि।
तपाईँहरूमाथि एउटा आरोप छ नि, यो भाजपाले 2024 भन्दा अगाडि एउटा पनि सिङ्गा नभाँची यसपालि भोट माग्दैछ र यसपालि तपाईँहरूको उम्मेदवार राजु विष्टले नोटाको भन्दा पनि कम मात्रामा मार्जिनमा भोट पाउँछ भनेर यहाँनिर तपाईँहरूमाथि।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
प्रश्न बुझेन, तर अब अचम्मको के कुरा गर्नु हुँदैछ तपाईँले, तर मैले अघि नै तपाईँलाई भने, मैले भनेको
2024 भन्दा अगाडि तपाईँहरूको जुन यो 19मा मेनिफेस्टोमा जुन जुन सङ्कल्प पत्रमा उल्लेख गरेको थियो त्यो माथि एउटा पनि काम गर्नु नसकी फेरि चुनावी मैदानमा आइरहेको छ। त्यसैले गर्दाखेरि यसपालि चाहिँ राजु विष्टले नोटाको भन्दा पनि कम मार्जिन भोट पाउँछ भनेर भनिरहेछ।
अब यो कहाँबाट नेरेटिभ चल्दैछ के कसो छ मैले त सुनेको छुइनँ, र पनि भनेको अघि नै हामीले बताइदिइहालेँ, 3 वर्षको भनेको एउटा मौका, एउटा देवी देवताको एउटा आशीर्वाद लिएर म पनि एउटा भारत सरकारसँग एउटा बस्ने मौका पाएँ र तपाईँको र हाम्रो इस्यु राख्ने एउटा सुनौलो भनौँ मौकै हो त्यो भनेको, भारत सरकारसँग राख्नुपर्ने। अन्त यसमा कसैलाई मन दुख्नु हुँदैन भनेको तपाईँको हो भनेको, आउँदो भावी सन्तानले हाम्रो छोराछोरीले दुःख नपाओस् भनेको यसैले त खटिदिएको हो। एउटा मेरो पनि जिम्मेवारी हो होइन, तपाईँ र हाम्रो कुरा राख्नुपर्ने। अब भोटमा बादमा भोटमा भएर त्यसको रिजल्टमा के कस्तो परिणाम आउँछ त्यो समयले नै बताउँछ। तर भनेको हाम्रो विश्वास भनेको केन्द्र सरकार बीजेपी सरकारलाई जुन चाहिँ प्रकारको हाम्रो सुनवाई भयो त्यो आधारमा जुन चाहिँ नरेन्द्र मोदी ले कुरा राख्नुभयो त्यसमा हामी सेटिस्फाई छौँ र विश्वस्त पनि छौँ।
योपालि चाहिँ मेन प्रमुख मुद्दा चाहिँ के राख्नुहुन्छ, के कुरा नै राख्नुहुन्छ त्यो पिपिएस र 11 जनजाति नै?
मेन भनेको तपाईँलाई अघि नै भनिहालेँ भनेको तपाईँ र हाम्रो माटोको कुरा छ, संवैधानिक भनेको संवैधानिक एउटा तपाईँ र हामीले हाम्रो माटोको एउटा सुरक्षा भनौँ यो पाको हुनुपर्छ यसपालि। अब पिपिएस भन्दा भेग भएला के होला, सो हामीले के गर्दैछौँ यसपालि भन्दा चाहिँ कन्स्टिट्युसनल,
तर अहिलेसम्म पिपिएसको डेफिनेसनै बताउन सकेन नि भाजपाले, के लाग्छ?
त्यही यो हेर्नुहोस् न, यो कन्फ्युजन हो भनेको खट्नेलाई थाहा हुन्छ नि त होइन, खट्नेलाई थाहा हुन्छ भनेको यहाँ गरेर एक इन्च पनि काम नगर्नेले त जे पाए त्यही भनिरहँदा भयो, किन कामै गरेको छैन, जाति र माटोको कुरा गर्छ भनेर। तर कहाँ काम गर्नुपर्ने हो त? भारत सरकारसँग गर्नुपर्ने हो नि त। तर उटपटाङ कुरा गरेर यहाँ मान्छेलाई यताउता लटपटाएर हुँदैन नि त, त्यसरी कोसिस गर्नुपर्छ भनेको त्यो सजिलो चिज होइन।
के यसपालि पनि तपाईँहरूको पिपिएस नै हुन्छ यो मेनिफेस्टोमा के हुन्छ?
यसपालि हामी कोसिस गर्दैछौँ जब निस्किन्छ भनेको अघि नै भने भनेको कन्स्टिट्युसनल सल्युसन भएको हुनुपर्छ भनेको
डेडलाइन कहिलेसम्म दिनुभएको छ? के सोच्नु भएको छ डेडलाइन के छ?
डेडलाइन के छ तपाईँहरूको?
होइन। यो हामी बसेर गर्दैछौँ, त्यो त सरसल्लाहमै हुन्छ, एकदमै हुने चिज हुनुपर्छ होइन।
अच्छा सुन्नुहोस् न, यो
जुन चाहिँ हामीले काम गरेको छौँ त्यो आधारमा साथै प्रधानमन्त्रीले जुन चाहिँ भाषण गर्नुभएको छ, त्यो बाचा गर्नुभएको छ, त्यही आधारमा बनाएर नै हामीले हुने चिजमा हामीले गर्दैछौँ। हुने चिज के हो भने तपाईँ र हाम्रो माटोले संवैधानिक अधिकार पाएको हुनुपर्छ।
यहाँनिर क्षेत्रीयताको यहाँनिर धेरै राजनीतिक दलहरूले कुरा गरिरहेछ।
यो यस्तो हेर्नुहोस् है, अब सिक्किमको सन्दर्भमा जेपी नड्डाजीले के के भन्नुभयो के हो होइन, उहाँलाई थाहा छ होला भनेको। तर क्षेत्र त अब जुन चाहिँ प्रकारको एउटा रिजनल जुन चाहिँ बचाउनु पर्ने छ के हो कसो हो, त्यसमा आक्रमण भयो भन्ने चिज अब चाहिँ हामी मान्दैनौँ। किनकि भारत सरकारले अब हामी जेएनएलएफ पार्टी के हो, रिजनल पार्टी नै हो होइन, टेबलमा बसेको छौँ, डाइलगमा बोटाए रिजनल पार्टीहरूलाई छ, त्यहाँ वरिपरि रिजनल पार्टी देख्नु भएको छ। म अहिले जुन चाहिँ प्रकारले एउटा प्रचार गर्दैछु भनेको यो राजु विष्ट भाइ जुन चाहिँ अहिले फेरि क्यान्डिडेट हुनुभएको छ उहाँको विचार हो भनेको, मोहन दाजु भनेको तपाईँहरू एउटा रिजनल पार्टी आफूले जुन चाहिँ यो गोर्खा जातिको लागि एउटा आँखा खोलिदिनु भएको छ भनेको, आँखा खोलिदिएको छ, तपाईँले आफ्नो तरिकाले गर्नुपर्छ भनेको। त्यसमा नि यो उच्च विचार भनेको ठुलो विचार हो, त्यो राख्नु नै भनेको। दमन नीति के हो कसो हो, कसैले हामीलाई दबाउनु खोज्छ भने त्यो अर्को नेरेटिभ प्रकारले जान्छ। हामी नै आफै बलियो छौँ, हामी क्षेत्रतामा हाम्रो इस्युज र मुद्दा के हो कसो छ सबै याद छ, हाम्रो दायित्व र रेस्पोन्सिबिलिटी के हो सबै यादै छ होइन। यसले गर्दाखेरि भनेको तर भनेको साथसाथै भन्दा भन्दाखेरि के हुन्छ भने जाति र माटोको लागि भनेको उल्टापाल्टा गर्ने, एक इन्च पनि काम नगर्नेहरू भनेको हुनुभयो, हाम्रो जनतालाई अब थिचोमिचो गर्ने, पैतालाको मुनि राख्नुपर्ने, बर्मा लुटाइ गर्नेहरू भनेको त्यस्तो प्रकारको यहाँको राजनीतिक पार्टीहरू छ भने चाहिँ क्षेत्रीयताको यो राजनीतिक पार्टीहरू मासेकै राम्रो हो भन्छु म। ल, thank you.
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।